नक्कल पार्दै हिँड्दैछ मेरो छोरा। कस्तो राम्रो राम्रो सिसाको भाँडाहरू पाउँदो रहेछ, बाफ्रे। के गरे यस्तो? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू भ्लग लिएर हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि एकदमै भइसक्यो। अनि आजको भ्लगमा पनि हामी आमा छोरा अनि सबै फ्यामिली आज चाहिँ देख्न सक्नुहुनेछ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सायाहाङलाई नास्ताको लागि चिया र चिउरा भुटेको लगिदिँदैछु। सायाहाङ चाहिँ कहाँ छ त? सायाहाङ ऊ आ गर, आमा गर।
नातुलाई हो।
चिया खाने अरे पहिला। आजको मौसम हाम्रोतिर झरी परिरहेछ अनि पुरै हुस्से लागेर भर्खर उज्यालो भएको अँध्यारो हुन लागिरहेछ गाइज। यस्तो हुस्से लागेको छ नि, कुहिरो लागिरहेछ, कुहिरो। अनि हाम्रो आइरन गेट चाहिँ यहाँ खुल्ला रहेछ कि, आइरन गेट चाहिँ लाउनु पर्यो। गाइज, अहिले चाहिँ म सायाहाङको लागि अन्डा उसिन्दैछु अनि यहाँ खानाको लागि तयारी गर्दैछु। चामल चाहिँ मैले यहाँनिर धोएर भिजाइसकेँ भने के लाग्यो ए, यहाँ त कालो पो परेको रहेछ हौ। अनि आलु बोइल गरेको मैले तासिसकेँ। यो काभ्रा र गुन्द्रुकसँग पकाउने। आज चाहिँ हामी आलु र गुन्द्रुक काभ्राको रससँग चाहिँ खाना खाने हो। अनि यता सायाहाङको बाबा काम गरिदिँदै हुनुहुन्छ, फोन बोल्दै हुनुहुँदो रहेछ।
2000देखि पछि अहिले।
हेलो गाइज।
अहिले।
नमस्ते दर्शन। ढोक दिया। मेरो भ्लगमा हाई भनिदिनु पर्यो। आउनु नि यहाँ बिहान बिहान कुखुरा बनाउनु। यसलाई चाहिँ धेरै मसिनो नबनाइ क्या, यस्तो ठुल्ठुलो पाराले, यस्तो चाना चाना रहने पाराले मिचेर पकाउने हो। गुन्द्रुक ल्याऊ, गुन्द्रुकसँग अदुवा लसुनलाई पनि पेस्ट गरेर मैले चाहिँ यहाँ लगाउँदैछु गाइज। मैले चाहिँ सुप पनि बनाइसकेँ आलु गुन्द्रुक काभ्राको। हेर्नु न कति मजाको भएको छ। यस्तो मिठो गरी खाइन्छ आज माम। यता माम पाक्दैछ। चाहिँ मैले अचार बनाउँदैछु है गाइज, डल्ले खुर्सानीसँग टोमेटो प्याज मिक्स गरेर। खाना पनि बनाइसकेर सायाहाङ चाहिँ यहीँ डुल्ने अरे। सायाहाङ अब कहाँ कहाँ डुल्दो रहेछ हेरौँ है। त्यही पनि बुइ बुइ गरेर डुल्ने अरे। यस्तो पनि हुन्छ? हँ? यस्तो पनि हुन्छ? आइ हौ मामु गल नि त हौ। आमा, फुपूले त यतैभरि लिएर फुल राखिदिनु भएछ हौ। यतैभरि लिएर राखिदिनु भएछ नि। ल हिँड न, ताते गर न। त्यो पनि फ्लावर हो नि हौ। के रोपिदिनु भएको त्यो चाहिँ? छोरा कहिलेदेखि यसरी स्कुल जान्छ होला? अहिलेसम्म त यसरी यस्तो पक्रिँदै हिँडिबसेको छ मामुसँगै। छानामा बाँदर छ हौ। अब त्यो कसरी हाम फाल्छ हेरौँ ल। आमामामामा। सायाहाङ सायाहाङ हिँडेको हिँडै छ। सायाहाङ सायाहाङ हिँडेको हिँडै छ। फुपा काम गरेको गरे, सायाहाङ डुलेको डुलै, पछि पछि लागेको लागै। क्याप लाउनु पर्थ्यो सायाहाङ। खै क्याप तिम्रो? खै? नक्कल पार्दै हिँड्दैछ मेरो छोरा।
आज हात सिलाइरहेको थियो, मेरो पैसा आयो। खाना खाइसकेर अनि छोरोलाई सुताएर म चाहिँ एकछिन बजार जान लागिरहेको छु गाइस। छोरा चाहिँ आज ड्याडीले हेर्नुहुन्छ अनि एकैछिन हामी बुढाबुढी चाहिँ बजार पुगेर आउने है। हामी बजार जान लागिरहेको गाइस, जाउँ बजार, धनकुटा, धनकुटा बजार। धनकुटाको मौसम चाहिँ यस्तो कुहिरो लागिरहेछ गाइस, पानी पनि घरिघरि पर्दैछ। बाटो देख्नु है गाइस, बत्ती बालेर हिँड्नु होला। झन् माथि माथि हिल्दै शीतलतिर त दामी कुहिरो लागेको होला। चार चौतारामा चाहिँ म सधैँ देखाउनु मन लाग्छ हौ। चार चौतारादेखि ओह्रालो ठाडो बजार। गाइस, हामी चाहिँ खास गरी कहाँ आएको त, कुन स्टोरमा आएको भने नि रिचमन्ड स्टोरमा। यहाँ चाहिँ सबै सामानहरू पाइन्छ कि, त्यही भएर हामी सिधै यहाँ आउँछौँ। म चाहिँ स्टोरमा खास गरी सर्फ र साबुन लिन आएको। यति मात्रै लगेर जानु पर्यो। डिटोल साबुन र पूजा साबुन अनि एरियल सर्फ लगेर जाने। चटपटे भन्ने नुडल्स पनि आएछ हौ मार्केटमा। यहाँ हेरेर त खाउँ खाउँ लाग्दैछ।
खुल्ला हुन्छ 1 केजी, आधा केजी।
बहिनीले काउन्ट गरिदिँदै हुनुहुन्छ मेरो चाहिँ।
कुनमा? गोर्खा 4030।
लिने?
होइन, हेरेको।
कहाँ हो? यो ठिक छ।
सस्तो पर्दो रहेछ।
अनि यो त 1200।
कुन 1200?
हो त्यो।
यो 1200।
अस्ति डेटले 1200मा लानुभएको। त्यो हेर्नु त प्राइस उता 1235।
यसको चाहिँ 919।
यसको चाहिँ 919। कति लेयर रहेछ?
यो 5 लेयर, यो 3, 4 लेयरको यो।
के रहेछ डिफ्रेन्स? छैन, सपिङ पनि गरियो। अब हामी ग्लु स्टिक किन्ने। ग्लु स्टिक पनि मैले चाहिँ लिएँ। ग्लु स्टिक चाहिँ यो सपमा पाउँछ है। हामी चाहिँ आएको यहाँ आरएल स्टोर। आरएल स्टोरको माथिल्लो तला हामी चाहिँ यो सामानहरू पाउँछ, यस्तो सामानहरू, त्यही लिन चाहिँ जाँदैछौँ। म चाहिँ यहाँ मसला स्टोरेज बक्स लिन आएको। यस्तो राम्रो राम्रो सिसाको भाँडाहरू पाउँदो रहेछ, बाफ्रे है।
कस्तो टु मच बाक्लो छ हेर त, कस्तो बाक्लो। यो ठिक छ नि त?
उचाल्नै नसक्ने रहेछ त्यो एक हातले त।
यो ठिक छ नि त बाक्लो। दामी।
दामी रहेछ हौ।
ए, प्राइस चाहिँ कति छ?
मैले चाहिँ यस्तो ल्याउनै भन्न खोजेको क्या, यो पनि कभर सहितको हुन्थ्यो नि त यस्तो। यो किनेर फर्क्यौँ हामी चाहिँ। अब चाहिँ हामी घरतिर लागेको गाइस। अब एकैचोटि घरमा भेटौँ ल। घर पनि आइपुग्यो है गाइस, हामी चाहिँ घर आइपुग्यो। छोरो रुँदै रहेछ। आमा, मैले चाहिँ नयाँ ब्रस लिएर आएको छु अनि यो ग्लु स्टिक अनि सायाङको लागि पनि ब्रस। वाउ, अब ब्रस गर्ने ल। मेरो छोरा के गर्दैछ अहिले भने नि, खाइसकेको। बाफ्रे बाफ, देखाउन आउनु पर्यो भनेको त दुइटा जेरी त जुवाम पारिसकेछ छोरोले।
मैले चाहिँ यो चटपटे चाउचाउको चाहिँ साँधेर यस्तो बनाएको, त्यसको मसलाहरू पनि पुरै कलरफुल हुँदो रहेछ क्या। थाम, आउन। This is my भन्नु सिक्यो सायाहाङले। Who is this? Who is this?
This is mine.
Oh, this is my अरे। आउनु बित्तिकै बनाएर खाइदिएको। के भन्ने? के गरे यस्तो? गाइस, म चाहिँ बजारदेखि आएर चटपटे चाउचाउलाई मिक्स गरेर खाएर, साँधेर खाएर पनि यस्तो घाम लागिरहेको छ। अनि घाम लागेको देखेर कपडाहरू धोएर सुकाएँ यतैभरि। अनि यता सायाहाङ खेल्दैछ। पर चाहिँ यिनीहरूले बाइक धुँदै हुनुहुन्छ। पानी आइरहेको रहेछ पाइपमा, त्यही भएर धुँदै हुनुहुन्छ। गाइस, हामी चाहिँ यहाँनिर लसुन रोप्नको लागि तयारी माटो बनाउन आएको, माटो तयारी गर्न आएको। अनि यो झारहरू सबै उखेलिराखेर एकचोटि खनिराखेर बस्नु पर्यो, खनिराख्नु पर्यो भनेर आएको कि। छोरोले पनि पछि पछि लागेर हिँडिहाल्यो। चारो पनि एक डोको भइसक्यो। अनि यहाँनिर हामीले चाहिँ झारहरू खेलेर अब यो झारहरू चाहिँ ऊ तल अस्तिको भौरीमा लगेर लगाउने।
यो चाहिँ छर्नुभन्दा अगाडि त्यो कालो खाले मल पनि ल्याएर लगाइदिनुपर्छ होला है।
अब यो झार उखालेको चाहिँ उता तल लगेर फाल्नुपर्छ नि त। यसको चाहिँ फाल्ने ठाउँ भौरी अर्कै छ। अनि पछि सुँगुरको मलसँग मिक्स भएर दामी कम्पोस्ट मल बन्छ कि। निकालेको बाँसहरूलाई चाहिँ यता थन्काइयो। अनि अब म चाहिँ खाजा बनाउन जाने, खाजा बनाउन जानु पर्यो। अनि अब दही चिउरा खानुपर्छ। भदौ 15मा हामी दही चिउरा खान्छौँ। आमा नि, ल छानो कहाँ गइ लानुभयो? क्लोइ थियो कि थिएन? छैन। पो चढिसकेछ मम्मा।
यताबाट जान्छ, यहाँ टेकेछ।
अब त यो त लड्छ नि बेबी एक्लै यत्रो अग्लोमा।
बाठो।
सायाहाङ चाहिँ बजारतिर जाने फुपासँग। बाई बाई सायाहाङ।
बाई गरिदेऊ न।
बाई गर है, नत्र बोल्दिनँ म। बाई।
पापाको बाई।
बाई। खाजा खाएर पनि सायाहाङलाई चाहिँ फुपाले लानुभयो बजारतिर। अनि म चाहिँ भाँडाकुँडा माझिसकेँ। अनि म हजुरबुलाई सघाउन जान्छु तल। सायाहाङको बाबा चाहिँ खन्न थाल्नु भएको छ नि त, अनि म पनि तल जान्छु। अब म चाहिँ यो पुरानो मसला स्टोर गर्ने स्टोरेज बक्सलाई चाहिँ अर्को चेन्ज गरेको। अनि नयाँ चाहिँ यता छ, कस्तो दामी। अनि यो चाहिँ यस्तो ट्रान्सपरेन्ट छ नि त, देखिने खालको, त्यो भएर मैले यो लिएर आएको। अनि यो यस्तो आलमारीमा चाहिँ अर्को सुहाएन नि त, अनि मैले चाहिँ यो सुहाउने खालको लिएर आएको क्या। हिजो होइन, अघि लिएर आएको, अनि चेन्ज गरेको। हामीले चाहिँ चिटिक्क बनाइसक्यौँ है यहाँको यस्तो जङ्गललाई चिटिक्क बनाएर। सायाहाङको बाबाले यति धेरै खनी पनि सक्नुभयो। आमा नि मेरो बुढो। साथीहरू, सायाहाङको बाबाले खनी पनि सक्नु भएछ, अनि मैले सघाउनु परेन। अनि अब म चाहिँ खानाको तयारी गर्छु। पहिला चाहिँ म यो तरकारी केलाउँछु, के अरे यो फर्सीको मुन्टा।
साथीहरू, मुन्टा पनि केलाइसकेँ मैले। अनि यहाँ मैले धेरै लसुन पनि केलाइसकेँ। यो मुन्टामा चाहिँ पर्रा पारेर डढाएर लसुन चाहिँ अनि मुन्टा पकाइ खाने हो। साथीहरू, अब भने चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो मेरो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि मनपर्छ भने लाइक पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्दै जानुहोला भन्दै bye bye, see you next vlog.